एयर इन्डियाको अत्याधुनिक बोइङ 787 ड्रिमलाइनर विमान 230 यात्रु र 12 चालक दलका सदस्यहरूलाई लिएर अहमदाबादको सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट लन्डनको ग्याटविकका लागि आफ्नो निर्धारित उडानमा थियो। विमानको ककपिटमा अनुभवी पाइलटहरू थिए। कमान्ड क्याप्टेन सुमित सबरवालको हातमा थियो, जससँग 8200 घण्टाभन्दा बढीको उडान अनुभव थियो। उनका सहपाइलट क्लाइभ कुन्दरसँग पनि 3000 घण्टाको अनुभव थियो। दिनको 1 बजे जहाजले आफ्ना सबै सुरक्षा जाँचहरू गरिसकेपछि 1 बजे यात्रुहरू चढाउन तयार भयो। झण्डै 39 मिनेट पछाडि दिउँसो 1 बजेर 39 मिनेट जाँदा जहाज रनवेबाट लन्डनको ग्याटविक एयरपोर्टतर्फ सफलतापूर्वक उडान भर्यो। तर यो उडानले गति लिन सकेन। उडेको केही क्षणमा नै जब विमान जमिनबाट केही सय फिटको उचाइमा मात्र पुगेको थियो, ककपिटबाट मेडे मेडे मेडेको आपतकालीन कल जारी भयो। मेडे कल उड्डयन जगतमा सबैभन्दा गम्भीर आपतकालको संकेत हो, जसले विमान र त्यसमा सवार सबैको जीवन खतरामा रहेको जनाउँछ। पाइलटहरूलाई थाहा भइसकेको थियो कि जहाजमा केही भयानक गडबडी भएको छ। तर जब एटिसीले मेडे कलको जवाफ दिने प्रयास गर्यो, तब ककपिटबाट कुनै प्रतिक्रिया आएन। सम्पर्क पूर्ण रूपमा टुटिसकेको थियो। त्यसको केही पलमा नै त्यो विशाल ड्रिमलाइनर तीव्र गतिमा जमिनमा खस्यो र भयानक विस्फोटका साथ एउटा ठूलो आगोको गोलामा परिणत भयो। विमानमा इन्धन पूर्ण रूपमा भरिएको हुनाले आगो यति तीव्र गतिमा फैलिएको थियो कि कसैको पनि जीवित रहने सम्भावना लगभग शून्य थियो। फ्लाइट राडर 24, जसले विश्वभरका विमानहरूको डाटा ट्र्याक गर्छ, उसको प्रारम्भिक तथ्याङ्क अनुसार विमानले अधिकतम 625 फिटको ब्यारोमेट्रिक उचाइ प्राप्त गरेको थियो।